नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने बिस्कुट उत्पादन गर्ने कम्पनीले करिब 20 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएको छ। यस्तै स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड र बन्दीपुर केबल कार कम्पनी लिमिटेडको आइपिओ भर्ने भोलि अन्तिम दिन रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेका तीन कम्पनीहरू स्वस्तिक लघुवित्त वित्तीय संस्था limited, Bandipur cable car company limited र बुङ्गल हाइड्रोपावर कम्पनीको आइपिओमा अहिलेसम्म कति आवेदन पर्यो, यी कम्पनीहरूको आइपिओमा हामीले कति आवेदन दिने, भोलिसम्म आवेदन दिए पछाडि अब हामीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म भर्न पाइन्छ त, साथै आइपिओ निष्कासन गर्न लागेको बिस्कुट उत्पादन गर्ने कम्पनी कुन हो, यो कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ, यी सम्पूर्ण कुराहरूको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू नयाँ नयाँ कम्पनीहरूको आइपिओको पर्खाइमा हुनुहुन्छ, त्यो पनि बिस्कुट उत्पादन गर्ने कम्पनीको, र अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेका कम्पनीहरूको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ बुङ्गल हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले असार 29 गतेदेखि साउन 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिरहेको छ। जसमध्ये कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 2,07,500 किता आइपिओ निष्कासन गरेको छ। जुन कम्पनीको आइपिओमा अहिलेसम्म आइपुग्दा करिब 66,842 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ र उक्त लगानीकर्ताहरूले 11,24,49,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,24,490 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 2,07,500 किता सेयरभन्दा करिब 5.42 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन यो कम्पनीको आइपिओमा परिसकेको छ। यसर्थ अब यो कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आवेदन दिएका लगानीकर्ताहरूमध्ये योग्य लगानीकर्ताहरूको बीचमा भाग्यमानी 20,750 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनीको आइपिओमा तपाईँहरूले अहिलेसम्म आवेदन दिनुभएको छैन भने आवेदन दिने अझै केही दिन बाँकी रहेको छ। साउन 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ नभुलेर सबैजनाले भर्नुहोला। कम्पनीको आइपिओ निष्कासन गरिरहँदा इपिएस भन्ने करिब 41 रुपियाँ 69 पैसा लसमा रहेको छ, यानि कम्पनीको इपिएस भन्ने एकदमै कमजोर रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 88 पैसा रहेको छ। यसरी अब यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा साउन 20 गतेको आसपासमा आइपिओ निष्कासन गर्नेछ। यस्तै अहिलेको समयमा आइपिओ निष्कासन गरेको दोस्रो कम्पनी हो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा असार 27 गतेदेखि भोलि साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरिरहेको छ। यो कम्पनीले पहिलो चरणमा करिब 23,100 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासनमा ल्याएको, जुन कम्पनीको आइपिओमा अहिलेसम्म आइपुग्दा 68,809 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने उक्त लगानीकर्ताहरूले 11,07,78,000 रुपियाँ बराबरको 11,07,780 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 23,100 किता सेयरभन्दा करिब 47.96 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन यो कम्पनीको आइपिओमा परिसकेको हुँदा यो कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरूको सङ्ख्या भने एकदमै कम हुनेछ। कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 2310 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा सेयर हाट पार्न सफल भइरहँदा अहिलेसम्म परेको आवेदन अनुसार 66,000 भन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो नै हुने देखिन्छ। यो कम्पनीको आइपिओ हामीले पाउने सम्भावना एकदमै कम रहेको छ, हाई कम्पिटिसन रहेको छ। तर पनि लघुवित्त कम्पनी भएको, वित्तीय अवस्था पनि ठिकठाक रहेको र कम्पनीको सप्लाई एकदमै कम भएको हुँदा हामीले यो कम्पनीको सेयर पाउन सफल भयो भने यो वर्षभरिमा अरू कुनै कम्पनीको सेयर नपाए पनि हामीलाई पुग्ने खालको कम्पनी रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ भर्न तपाईहरुले नसुताउनुहोला। यसरी यो कम्पनीको आइपिओमा तपाईहरुले अहिलेसम्म आवेदन दिनुभएको छैन भने भोलि साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईहरु सबैजनाले भोलिसम्म भर्नुहोला। अनि कम्पनीको आइपिओ अब बाँडफाँड भने साउन 15 गतेको आसपासमा भइसक्नेछ र साउन 20 गतेभन्दा अगाडि नै यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ पनि निष्कासन गर्नेछ। यसर्थ तपाईहरु सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो कम्पनीको आइपिओ भर्न अब त्यति लामो समय कुर्नुपर्ने अवस्था छैन। कम्पनीको इपिएस -3 रुपियाँ 98 पैसा रहेको छ, जुन केही कमजोर रहेको छ, तर कम्पनीको प्रतिशत नेटवर्थ भने 171 रुपियाँ 78 पैसा रहेको छ। यसरी कम्पनीले बढीमा 515 रुपियाँसम्मको ओपनिङ प्राइस पाउनेछ। यस्तै अर्को कम्पनी छ Bandipur cable car and tourism company limited. यस कम्पनीले पनि साउन 6 गतेदेखि भोलि साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले भने करिब 5,29,40,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,29,400 किता आइपिओ निष्कासन गरेको छ, जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा 54,956 जना लगानीकर्ताहरूले 12,22,15,000 रुपियाँ बराबरको 12,22,150 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन यो कम्पनीले निष्कासन गरेको 5,29,400 किता सेयरभन्दा करिब 2.3 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन दिइसकेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाट अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै हुनेछ। यसरी बाँडफाट गर्दा 52,940 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओमा भोलिसम्म मात्र आवेदन दिन सक्ने समय रहेको हुँदा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने भोलि साउन 9 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि भने यो कम्पनीको आइपिओ निष्कासन गर्ने मिति लम्बिने छैन। बन्दीपुर केबल कार कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी भने -38 पैसा रहेको छ, यानि थोरै कमजोर रहेको छ र कम्पनीको प्रतिशत नेटवर्थ पनि 95 रुपियाँ 24 पैसा रहेको छ। यो पनि केही कमजोर भन्ने देखिन्छ, तर यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या ठिकठाक रहेको छ। यसमा तपाईँहरूले 1000 लगानी गर्दा नाफा कमाउने सम्भावना राम्रै रहन्छ। यसर्थ तपाईँहरू कसैले पनि यो कम्पनीको आइपिओ भर्न नछुताउनुहोला। तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ वा लोकलका लगानीकर्ताहरू हुनुहुन्छ या तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने केही समय पछाडि पर्खेर यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला। यो त भयो अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेका कम्पनीहरूको बारेमा जानकारी। अब भन्ने कुरा गरौँ बिस्कुट उत्पादन गर्ने नयाँ कम्पनी नेभिको कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारी। नेभिको कम्पनी लिमिटेडले आम सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। कम्पनीले 20 करोड रुपियाँ मूल्य बराबरको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसअनुसार करिब 20 लाख किता सेयर लगानीकर्ताहरूको बीचमा निष्कासन गर्नेछ भने झन्डै 2 लाख लगानीकर्ताहरूले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीले सेयर निष्कासन गर्नका लागि सिद्धार्थ क्यापिटल लिमिटेडलाई आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरेको छ। सो सम्बन्धमा नेभिको लिमिटेड र सिद्धार्थ क्यापिटल लिमिटेड बीच आज साउन 8 गते सेयर निष्कासन गर्ने सम्बन्धी सम्झौता भएको छ। उक्त सम्झौतामा क्यापिटलको काठमाडौँको नक्साल स्थित कार्यालयमा भएको छ भने उक्त सम्झौतामा नेभिको लिमिटेडका तर्फबाट अध्यक्ष श्री राज बहादुर सिंह र सिद्धार्थ क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सन्दीप कार्कीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। नेभिको लिमिटेड सन् 1964मा स्थापना भएको नेपालकै पुरानो र प्रख्यात खाद्य उत्पादन गर्ने कम्पनी हो। काठमाडौँ बालाजु औद्योगिक क्षेत्रमा रहेको मुख्य कारखाना तथा हेटौडा भैरहवामा थप भएका उद्योगबाट बिस्कुट र कन्फेक्सनरी उत्पादन गर्दै आएको यस कम्पनीको वार्षिक उत्पादन क्षमता 1500 मेट्रिक टन रहेको छ। यसको व्यापार विभिन्न प्रमुख खाद्य क्षेत्रमा रहेको छ, जस्तै बिस्कुट, कन्फेक्सनरी, कुकिज, सिरियल्स कम्पनीका हालका मुख्य उत्पादनहरू रहेका छन्। आगामी आर्थिक वर्षहरूमा कम्पनीले बेकरी, वेफर, पप लगायतका उत्पादनहरू पनि स्वदेश र विदेशमा विस्तार गर्ने योजना बनाएको छ। यसको लागि हेटौडा औद्योगिक क्षेत्रमा कम्पनीको भवन निर्माण सम्पन्न भइसकेको छ भने आवश्यक मेसिन खरिद प्रक्रिया पनि अगाडि बढाइरहेको जानकारी कम्पनीका प्रमुख कार्यकारी अधिकृतले जनाएका छन्। यसरी नयाँ नयाँ नौलो सेक्टरका कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा बिस्कुट उत्पादन गर्ने यो नयाँ कम्पनी नेभिको कम्पनी लिमिटेडले पनि अब आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले अब केही दिनभित्रमा नै नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गर्नेछ र कम्पनीले आइपिओ निष्कासन पनि गर्नेछ। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।